अहिले त 12 घन्टाको लोड सेडिङ हामीले भोगिरहेका छौँ हजुर। हामी त मतलब आँखाबाट आँसु रसाएको छैन, बाँकी बचेको छैन सभापति, म साँच्चै कुरा गर्दैछु हजुर।
उहाँहरूले दिएको त्यो लोड सेडिङवाला 12 घन्टावाला त्यसमा सत्यता छैन भन्ने कुरा समितिलाई जानकारी गराउनु सहित यी मेरा धारणा राखेँ।
मसँग हजुर लोड सेडिङको अहिले मेरो आफ्नै फ्याक्ट्रीको लोड सेडिङको डिटेल आइसकेको छ, यदि चाहनुहुन्छ भने म मान्यज्यूहरूलाई चाहिँ म यो पठाउन तयार छु।
होइन, तपाईँले भन्नुभएको छैन, होइन त, होइन बुझे, हेर्ने।
कार्य हाम्रो हेरौँ म तपाईँसँग विवाद गर्न चाहन्न, तर हाम्रो कार्यक्षेत्र
मालै दिनुभएको छैन, मूल्य बढ्यो त हो नि, सिधा भाषामा माल दिनुभएको छैन, मूल्य बढेको छ।
माग चाहिँ कम भएको बेलामा मूल्य चाहिँ स्वतः कम हुन्छ।
यो तथ्य चाहिँ मैले मान्य मन्त्रीज्यूबाट यसको एन्सर चाहन्छु, के हो यो चाहिँ?
तपाईँहरू काहीँ न काहीँ तपाईँहरू पनि समस्यामा हो। समयमा तपाईँहरू चाहिँ निर्माण व्यवसायले न के अरे काम गर्नुहुन्छ, न ठेक्का पुरा गर्नुहुन्छ।
सरकारको पार्टनर नै थर्मल गरेको जुन सिडी प्लेटको गाडीबाट थर्मल गएर जुन गरेको थियो, अहिले सरकारको पार्टनर।
सार्वजनिक लेखा समितिका साथी सभापतिज्यू पनि त्यही पार्टीको हामीले भनिराखेका छौँ, अब प्रधानमन्त्री पनि त्यही पार्टीको भन्दा काहीँ न काहीँ तारतम्य मिलेन, त्यही भएर नै मार्ग प्रशस्त गरिदिएको राम्रो।
निर्माण व्यवसाय सङ्घले मात्र सिमेन्टको उपभोग गर्दैन, जनताले पनि गर्छ, जनतालाई पनि केन्द्रमा राख्नुपर्छ।
अहिले अब उहाँहरूले काट्ने भनेर भन्नुभयो, अब यो अहिले हजुरले धेरै कुरा सुनिसक्नु भएको छ। हाम्रो भनाइ के भन्दाखेरि अहिले चाहिँ उहाँहरूले जुन अहिले समितिमा भन्नुभयो, अस्ति मन्त्रीज्यूको अगाडि पनि उहाँहरूले हिजो भन्नुभयो।
तपाईँहरूको कुरा सुन्दा तपाईँहरूको यहाँ झगडा हामीले मिलाए जस्तो होइन, हामी त आज चाहिँ लेखा समितिबाट चाहिँ कुनै न कुनै रूपमा निर्णय गर्नुपर्छ।
कुन विषय चाहिँ राख्न हुने हो यो समितिमा, कुन विषय राख्न नहुने हो, मान्यज्यूहरूले बोल्दा ख्याल गरेर बोलिदिनु होला।
दुई दुईजनालाई जिम्मा दिउँ भनेर त्यतिखेर भएको सहमति हो। अहिले अध्यक्षज्यू
साँच्ची सरकारकै कम्पनीको चाहिँ रेट किन यस्तो? यो तर्क चाहिँ फेरि जायज तर्क हो। हेटौँडा र उदयपुर सिमेन्ट पनि
तर कार्टेलिङ गरेर उद्योग चलाउन चाहिँ पाइँदैन। उद्योगीहरूले पनि कार्टेलिङ गर्ने कुरा ठिक छैन। तपाईँहरूको अरू समस्या के हुन्, ती समस्यामा हामी छलफल गर्न तयार छौँ, त्यसलाई समाधान गर्ने कुरा होइन। तपाईँ लोड सेडिङ भन्नुभयो,
हजुर हामीमाथि चाहिँ यति ठुलो कार्टेलिङको यो आरोप आएको छ, यो अब हामी के गर्ने, कहाँ गएर जाने भन्ने जस्तो भइसक्यो। हामीले कुनै पनि उत्पादन कटौती गर्नको लागि कुनै पनि त्यस्तो निर्देशन जारी गरेको छैन। हो, हामीले गरेको हो भनेको उद्योग गरेको हो, त्यो यदि अपराध छ भने हामी त्यसको सजाय भोग्न तयार छौँ।
अनि सेटिङवाला तालले तपाईँहरू बढाउने, त्यसपछि चाहिँ तिर्ने भन्ने होला भन्दा यो गम्भीर प्रश्न नै छ।
कर्मचारीलाई त्यो ठाउँमा पैसा हाल्दै यहाँ थप्दै जाने र प्राइस स्टेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समितिबाट 21 अरबमा बन्यो। रविजी, तपाईँले म ध्यान आकर्षण गराउन चाहन्छु, मेडिकल डाक्टरले भोला रिजालको अथवा भनौँ न हामी ठुलो कुनै भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हरियाली लाभ गर्न पाउँछ कि पाउँदैन?
हाम्रो समय पनि यहाँ बर्बाद हो यो इस्युमा, व्यवसायहरूको समय पनि बर्बाद, मन्त्रीजीको पनि समय कति होला काम बर्बाद, किन भइरहेको छ यो?
ठिक यही बेलामा सिमेन्टको मूल्य अत्याधिक रूपमा वृद्धि हुनु यो संयोग मात्रै होइन कि काहीँ नियत पनि खराब छ कि भन्ने लाग्छ।
थुप्रै उद्योगका फरक फरक मूल्यहरू छन्। शिवमको फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ।
यसलाई चाहिँ हामी बन्द गर्न सक्दैन, कि त बन्द गर्नु पर्यो कम्प्लिटली, बन्द गर्यो भने यो चलाउनु पर्यो भने यसमा किलको अपरेसन छ त्यो कन्टिन्युस चलाउनु पर्छ, नत्र तपाईँको
अलिकति यहाँ के प्रक्रियागत है विषयगत यहाँ कुरा मैले राख्नै पर्नेछ यो विषयमा।
यो अध्यादेश पनि खारेजै गर्नुपर्छ। यो अध्यादेश जन उत्तरदायी छैन, होइन, हामीले राज्यलाई पनि घाटा लाग्छ, त्यस कारण अध्यादेशको पनि हामीले निर्मलतापूर्वक यो विरोध गर्छौँ र सँगसँगै यो सिमेन्टको टोटल जो बढाउनु पर्ने परिस्थिति पैदा भएको छ भनेर तपाईँले अलिक नक्कली कुरा गर्नुभएको छ, यसलाई चाहिँ स्वीकार्न सकिन्न।
12 घन्टासम्म लोड सेडिङ हामीले भोगिराखेका छौँ र यो लोड सेडिङले गर्दाखेरि हाम्रो उत्पादन लागतमा मात्रै
आजसम्म सार्वजनिक लेखा समितिका यी विषयहरू किन छलफल हुँदैनन् भनेर क्रान्तिकारी भाषण गर्ने अनि विषयवस्तु ल्यायो भने हाम्रो कार्यक्षेत्र हो र होइन भनेर दोहोरो कुरा गरिदिने कुराले मान्यज्यूले भन्नुभएको छैन हिजो।
यो 2-3 महिनाको अवधिमा बजारको अवस्था त्यस्तो उलटपुलट के भएको छ?
थुप्रै भुक्तानीहरू विगत सरकारको दायित्व अहिलेको सरकारमा थोपरिएको छ।
र सत्ता दलको हामी एकदम सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बढाउन गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ, त्यसबाट झन् वित्तोलीयकरण बढ्छ।
भारतसँग तपाईँहरू बेच्दा कम बेच्ने, नेपाली जनतासँग चाहिँ बढी बेच्ने भन्दा यो प्रश्न पनि बनेका छन्।
यो कुरा एकदमै गलत कुरा हो। यो कुरा हुन दिने भनेको राज्यको कमजोरी हो।
अघोषित रूपले लोड सेडिङ जुन भइराखेको छ त्यसले गर्दाखेरि हामीलाई चाहिँ बहुत ठुलो मार परेको छ यो उद्योगलाई।
लसमा ठुलो मार्कामा विभिन्न कारणले गर्दा गइराखेको छ। भनौँ न, अब सेल्स नभएर, आफ्नो उत्पादको सेल्स नभएर। हजुरहरूले मूल्य वृद्धि मूल्य वृद्धि भनिराख्नु भएको छ। यसलाई मूल्य वृद्धि भन्न भनेर बरु चाहिँ यो समायोजन भन्दा अलिकति बेस हुन्थ्यो जस्तो लाग्छ मलाई।
एउटा फर्मुला भनेको कि त हामीले आफै उपसमिति बनाएर छलफलमा थाल्नु पर्यो, यो अनन्त बाटो हुनेछ। त्यो किसानहरूको समाचारलाई र त्यो किसानहरूप्रति तपाईँहरूको हेर्ने दृष्टिकोणलाई व्यवस्थापन गर्न सक्नु भएन भन्ने हाम्रो बुझाइ छ।
हामी चाहिँ सांसदका चाहिँ समितिका सदस्य तपाईँहरूलाई मुनाफा गराइदिउँ भन्ने होइन, यहाँ चाहिँ छलफल गर्नुपर्छ। 30% जनता कम मार्फमा परेका छन्, 30% जनताहरू कमसेकम सर्वसाधारण आज कस्तो स्थिति होला त्यो कल्पना गर्नुभएको छ?
यो देश वास्तवमा जङ्गली देश हो नि, रुल अफ ल छैन।
के अप्ठ्यारो पर्यो र तपाईँले कालाबजार ऐन चाहिँ ऐन नै संशोधन गर्नु पर्यो? के अप्ठ्यारो पर्यो र चाहिँ अब कालाबजारीलाई वैधानिकता दिनुपर्ने?
समस्या समाधान हुने बित्तिकै आज भोलिबाट यो लोड सेडिङको समस्या तपाईँहरूको पनि यही 6 घन्टा नि हुँदैन, 12 घन्टा कि 12 घन्टा भनेर दावा गर्नुहुन्छ। यति चिज चाहिँ ख्याल गर्नु होला। यो चाहिँ कस्तो हो भने जनप्रतिनिधि र सदनलाई यस्ता तथ्यहरू दिँदाखेरि के आम नागरिकको भाषामा भन्दा यसलाई भन्छ सेटिङ। त्यो कसको निर्देशनमा भए पनि यसो खुलाइदिए भए हुन्थ्यो, त्यो चाहिँ सक्नु भएन। उहाँ निर्यात चाहिँ 500मा, इन्डियामा बेच्दा चाहिँ यहाँ चाहिँ 800मा किन हो यो?
जति पनि मुनाफा कालोबजारी गर्दा पनि हुन्छ भनेर अहिलेको अध्यादेशमा, तसर्थ अध्यादेशको बारेमा हिजो पनि भन्यौँ, हिजो पनि बोल्यौँ, भोलि पनि बोल्छौँ र यदि चलेन संसदसम्म बहिष्कारसम्म स्थिति हुन सक्छ, यो हामीले भनिराखेका छौँ। सबै कुरा छँदैछ, सरकार पनि तपाईँहरूकै पक्षमा छ, अघि भनिसक्नुभयो। यही बेला चाहिँ जनतासँग जति उठाउन सकिन्छ त्यो पैसा त्यही बेलामा तिर्ने भने कतै सेटिङ त होइन नि तपाईँहरूको। हामी त जनतालाई राष्ट्रलाई हित हुने गरी बोल्छौँ, तपाईँहरूको पक्षमा पनि होइन, उहाँहरूको विरोधमा पनि, उहाँहरूको पक्षमा पनि, तपाईँहरूको विरोधमा पनि होइन।
यो आज हामीले निर्देशन दिएर वा नदिएर हुने कुरा भन्दा पनि यो त मन्त्रीजीले जिम्मा लिनु पर्यो नि, सरकारले जिम्मा लिनु पर्यो नि, त सरकारले गर्ने कुरा हो। सरकारले गर्ने कुरा हामी यहाँ समितिमा गर्नुपर्ने कुरै होइन, यहाँ छलफल हुने आवश्यकै थिएन। मूल्य वृद्धिलाई प्रोत्साहन हुने गरी अथवा वृद्धि गर्ने उद्देश्यका साथ अध्यादेश किन ल्याइयो?
हामी आफ्नो कच्चा पदार्थमा आधारित उद्योगको रूपमा सिमेन्ट उद्योगलाई लिइरहेका छौँ। ठिक यही बेलामा अत्याधिक मूल्य वृद्धि हुने कुरा चाहिँ चिन्ताजनक कुरा हो। यो स्वीकार्न सकिने विषयवस्तु छैन। कुनै कुनै कुनैमा 75% सम्म पनि मूल्य वृद्धि भएको देखिन्छ यो 2-3 महिनाको अवधिमा। हरेक उद्योगले त आफ्नो आफ्नो क्यापासिटीमा उत्पादन गर्नु पर्यो।
लोड सेडिङ यद्यपि छ, हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ त्यसमा मन्त्रालयले अत्यन्त निगरानी गरेको छ। कार्टेलिङको विषय, अभावको विषय।
निवेदनमा लेखेर कार्टेलिङ भयो भन्ने आएको छ। मन्त्रीजीले अहिले त्यसबारेमा बोल्नु पनि भयो।
यो सार्वजनिक लेखा समिति कहाँ थियो, अहिलेसम्म यत्रो मूल्य वृद्धि गर्यो, किन कान थुनेर बसो भन्ने मान्यज्यूहरूले यसको उत्तर दिनुभए राम्रो हुन्थ्यो है।
जनताको त सङ्गठन छैन, त्यो बेचारा गाउँ गाउँमा एक्लै छ। अहिले जुन एउटा कुरा मैले यसमा के भन्न खोजेको भने पछिल्लोमा हामी जस्तै मेरो बुवाले कर्जा लिनुभएको थियो या घाटा लागेको थियो बुवाको पालामा, म छोराले त्यसको डबल मुनाफाले जो बेच्छु, भनौँ मेरो गाउँमा 30 रुपियाँ लिटर पहिला बुवाको पालामा दुध थियो, त्यो बेला घाटा लाग्यो। म छोरा जन्मे, म पनि भैँसी पालेँ, मैले 60 रुपियाँमा बेच्छु किनकि बुवाको पालामा घाटा लागेको थियो। यो त लजिक होइन नि कि पहिला घाटा लागेको त्यो घाटा असुल गरिरहेको। यो कुन देशमा हामी बसिरहेको छौँ? यो जङ्गली देश हो। यो देश वास्तवमा जङ्गली देश हो नि, रुल अफ ल छैन। दोस्रो कुरा, सरकार आफै बिचौलियाको नेता हो नि। सरकारले 30% बढी मुनाफालाई हटाउने अध्यादेश हटाउनु मिल्छ? 30% अध्यादेश भनेको किनकि सरकारको पार्टनर नै थर्मल गर्ने जुन सिडी प्लेटको गाडीबाट थर्मल जुन गरेको थियो, अहिले सरकारको पार्टनर थर्मल गर्न जुन बेला कोभिडको बेलामा के भएको थियो, त्यसको कालाबजारी भएको कमिसन कहाँ हुन्छ? जसले बढी उत्पादन गर्छ, जसले बढी कमिसन गर्छ, जसले लागत कम हुन्छ त्यसको मार्केटमा सब हुन्छ। र उहाँले के गर्नुभएको थियो? कार्टेलिङ गर्नुभएको छ कि हामी सिमेन्ट उत्पादक सङ्घ एक हौँ र हामी यति मात्र उत्पादन गरौँ कि बजारमा स्कार्सिटी रहोस् र हामीले मन मानेको जनता मार्नु जान्छ कहाँ? उता बोर्डरमा सस्ता छ कि सस्तो सिमेन्ट इन्डियाबाट लान नपाउने, किनकि र यता सरकार पनि मजा के छ भने मन्त्री क्वार्टर बनाउनलाई, भ्रष्टाचार गर्नलाई पैसा चाहिएको, जति प्राइस भयो त्यति भ्याट बढी आउने। यदि 400को भ्याट सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यसो 52 रुपियाँ मात्र आउने हो नि, तर 600मा बेच्यो भने त त्यसको त 1378 रुपियाँ आउने हो नि।
त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र घर बनाउनुको नाउँमा, सेप्टिक ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काम, या जनता मार्नुपर्छ कि जनता मारेर हामी अरबपति हुने हो। जनतालाई त कसैले। तेस्रो कुरा के भने मैले यो सिमेन्ट यदि त्यो बेला उत्पादन हुन्छ, अहिले लोड सेडिङ भएछ, यदि उहाँको भनाइ 12 घन्टा लोड सेडिङ छ, हामी फेरि एकचोटि विद्युत प्राधिकरणको एमडीलाई बोलाएर कुरा गर्नै पर्छ, 12 घन्टा छ कि छैन, उहाँहरूले लेखित दिनुपर्छ कि 12 घन्टा हाम्रो उद्योगमा लोड सेडिङ त्यो कुटाउँको त्यो लिनुपर्छ हामी आजै। र नेक्स्ट बैठकमा हामी विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले बोलाएर सोध्नुपर्छ कि 12 घन्टा लोड सेडिङ किन छ भने इन्डियामा त बङ्गलादेशमा किन विद्युत बेच्ने, पहिला हामीले आफ्नो मारमा आउनुपर्छ। त्यस कारणले यो लोड सेडिङको नाउँमा त उहाँको कस्ट इफेक्टिभ एउटा कमिटी बनाउनु, यसको साँच्चै निदान हो भने उहाँ भन्नुहुन्छ कि मेरो घाटा हुन्छ, 1 किलो सिमेन्टको यति बढ्दाखेरि मानौँ 5-10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोरा बढ्दैन लाग्छ। उहाँ हचुवाको भरमा सिधै, किनकि यहाँ प्राइस एसेसमेन्ट सिस्टमै छैन, कसले त्यसले रेगुलेट गर्ने, प्राइस त हामी रेगुलेट गर्नु पऱ्यो नि राज्यकै लागि। यदि सबैले जे मन लाग्छ भने त्यही गऱ्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद बन्ने, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने? यदि राज्य आफ्नो आफ्नो मन लागि गऱ्यो भने उहाँले निर्माण व्यवसायले मन लाग्यो म यही अनुसारको टेन्डर हाल्छु, अर्को सिमेन्टवालाले भन्छ कि म उत्पादन गर्छु, मेरो काम हो 800मा बेचौँ त 1200मा बेचौँ। राज्यलाई ओपन बोर्डर खुला गरिदियो, कुनै अन्धकार चाहिँदैन। यदि हामी जनतालाई जनता राज्यको लक्ष्य नै के हुन्छ, राज्यको स्थापना नै पोलिटिकल साइन्सको अनुसार जनताको लागि, जनता सेन्टरमा हुन्छ। यहाँ के छ, व्यवसाय सेन्टरमा छ, सरकार सेन्टरमा छ, त्यस कारण जनता निरपेक्ष छ। दोस्रो कुरा, मैले एउटा निर्माण व्यवसायको अध्यक्षको ध्यान आकर्षण गराएको छु। अध्यक्षजी रविजी, तपाईँले म ध्यान आकर्षण गराउन चाहन्छु। मेडिकल डाक्टरले भोला रिजालको अथवा मानौँ न हामी ठुलो कुनै डाक्टर भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हरियाली इलाज गर्न पाउँछ कि पाउँदैन? यसको जवाब उहाँले दिनुपर्छ। किनकि उहाँ बस्दा के गर्छ कि ठुला ठुला एक क्याटेगोरीको निर्माण व्यवसायको फर्म लिएर जोसँग ट्र्याक्टर पनि हुँदैन, एक्सकेभेटर पनि हुँदैन, उसले टेन्डर हाल्छ। यो पनि त हुनुपर्छ नि कि हामी आफू पनि अलिकति एउटा 7 वर्ष 8 वर्ष एउटा टेन्डर म नै पीडित छु कि 8 वर्ष पहिला टेन्डर भयो, अहिलेसम्म प्राइस एस्केलेसन किन हुने, टाइममा किन नभने, प्राइस एस्केलेसन किन, यदि 2 वर्षको टाइम म्याद थप किन हुने, म्याद थप हटाउनु कन्ट्र्याक्ट सिस्टमबाट। हामी प्रधानमन्त्रीले सबभन्दा पहिला म्याद थप हटाउने थियो, जतिमा हामीसँग गर्ने म्याद थप्ने, कर्मचारीलाई त्यो खाममा पैसा हाल्दै म्याद थप्दै जाने र प्राइस एस्केलेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समितिबाट 21 अरबमा बन्यो, 7 अरबको एस्केलेसन हुन्छ। त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता र ठेकदार र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भन्छौँ। नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनी त लेखौँ। लुट कम्पनीमा के छ, जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिँदै होला, ल कालाबजारी झुट गर, 20% ल हटाऊ, त्यो सिलिङ हटाऊ, 30%भन्दा बढी केही फाइदा लिनु छ। त्यो प्रधानमन्त्रीलाई चाहिँ कठेरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश गर्नु मिल्छ। र सत्ता दलको अध्यक्ष हामी त एकदम सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बढाउन गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ, त्यसबाट झन् बिचौलियाकरण बढ्छ, जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ, र त्यो पुँजी पनि पलायन हुन्छ। किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्रीलाई प्रधानमन्त्री भन्छ गरेर या हाम्रै व्यवसायीहरू छ, हाम्रै पार्टीको अहिले भर्खर उहाँ अर्थनीतिक संस्थाले बनाएको कि उहाँले आफ्नो पार्टीको लागि सिग्नेचर गराएर सम्झौता गराएर त्यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन। त्यसबाट राष्ट्र बन्दैन। चाहे युनियनको कुरा होस्, चाहे व्यवसायको कुरा होस्, व्यवसायी आफ्नो आफ्नो गर्ने, युनियन बनाएर के काम, आफ्नो सिमेन्ट फ्याक्ट्री छ, आफ्नो सिमेन्ट फ्याक्ट्रीको राम्रो बनाउने, त्यो 5जना सिमेन्ट फ्याक्ट्रीलाई एक्लै किन भेट्ने, बिहे व्रतबन्धमा भेटौँ न। तर सङ्गठित गरेर जुन राज्यलाई मार्न, जनतामा मार्न पार्नुहुन्छ त्यसको म खिलाफमा छु। त्यस कारण मेरो सभापतिसँग विनम्र अनुरोध छ कि यो सिमेन्टको प्राइस को रेगुलेट गर्न यही समितिबाट एक्सपर्टहरू राखेर, टेक्निकल एक्सपर्ट राखेर निर्धारण गरौँ। मन्त्रालयले गर्दैन, किनकि सरकारमाथि हामीलाई विश्वास छैन। सरकारमाथि मलाई होइन, म त एउटा जनप्रतिनिधि हुँ, जनतालाई विश्वास छ। जनतालाई विश्वास नभएको सरकारको जिम्मा दिएर हामी पन्छ्न मिल्छ। धन्यवाद।
निर्माण व्यवसायी सङ्घले भनेको सत्य हो अथवा चाहिँ सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य हो?
त्यसो हो भने सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य हो भनेदेखि त उहाँले त 100-150 बढाएको छ भन्नुभएको छ। यो बिचमा कसले खायो त यो? र हामीलाई के चाहियो भनेदेखि तपाईँहरू छ यो यति रातारात यो स्तरको डबल चाहिँ बढाउन मिल्छ त? अचानक के सङ्कट आइरहेको, क्राइसिस आइला तपाईँहरू फ्याक्ट्रीहरूलाई चाहिँ तत्काल 400को माल 800 पुर्याउनु पर्यो। त्यो कुनै पनि हालतमा तपाईँहरू चाहिँ यो जायज छैन। यो जो महँगाई कालाबजारी त चाहिँ अरूमा नि व्याप्त छ, सिमेन्टमा जो देखिएको छ प्रत्यक्ष आएको छ, उजुरी पनि आएको छ। त्यस कारणले गर्दा कुनै पनि हालतमा यो तपाईँहरूको चाहिँ मूल्य निर्धारणलाई स्वीकार्न सकिन्न। भले सरकारको तर्फबाट व्यवस्थित ढङ्गले यसको नेतृत्व गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने, अब माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, के अप्ठ्यारो पर्यो र तपाईँले कालाबजार ऐन चाहिँ ऐन नै संशोधन गर्नु पर्यो होइन? तपाईँले कालाबजार ऐन संशोधन गरेर के गर्नुभयो? 20% भन्दा बढी मुनाफा लिएर चाहिँ बिक्री वितरण गरियो भने कालाबजारी ऐन अन्तर्गत कारवाही गर्ने जो अथोरिटी छ, अधिकार छ, त्यही अधिकारलाई तपाईँले विस्थापन गर्नुभएको छ। किन गर्नुभयो? यही सिमेन्टको भाउ बढाउन, अरू व्याप्त कालाबजारी चाहिँ महँगाई चाहिँ कायम गर्न, जनतामा मार पैदा गर्न। यो जवाफ माननीय मन्त्रीज्यू यहीँ भएको नाताले मैले तपाईँसँग चाहिँ अब किनभने मन्त्री परिषदका आधिकारिक व्यक्ति यहीँ आइपुग्नु भएको छ, के अप्ठ्यारो पर्यो र चाहिँ अब कालाबजारीलाई वैधानिकता दिनुपर्ने परिस्थिति पैदा भयो। दोस्रो, यसै सँगसँगै तपाईँहरूले अर्को पनि चाहिँ त्यहाँ अध्यादेश मार्फत ऐन संशोधन गर्नुभएको छ कि 3 करोडसम्मका कर छलीका मुद्दा नलाग्ने भने के हो, त्यो मैले पनि बुझ्न सकिनँ। 3 करोडसम्मको चाहिँ अब कर छलीमा मुद्दा नलाग्ने यो पनि बुझ्न सकिएको छैन, कहाँनिर चाहिँ अब समस्या पर्यो। अध्यादेश मार्फत यसरी चाहिँ अब बिचौलियाहरूसँग केन्द्रित रहेर चाहिँ तपाईँले ऐन संशोधन गर्नुपर्ने हो, माननीय मन्त्रीले भन्नुहुनेछ। र अर्को कुरा यहाँ निर्माण व्यवसायी सङ्घसँग डी साहबले भन्नु, निर्माण व्यवसायी सङ्घ र सिमेन्ट उत्पादक सङ्घ बिचमा सहमति भयो भन्नुभयो। निर्माण व्यवसायी सङ्घले मात्र सिमेन्टको उपभोग गर्दैन, जनताले पनि गर्छ। जनतालाई पनि केन्द्रमा राख्नुपर्छ। मूलभूत रूपमा अहिलेको दर रेट कायम गर्दाखेरि उत्पादित वस्तुको मूल्य, त्यसपछि बजार मूल्य चाहिँ निर्धारण, मूल्य निर्धारण त गर्नुपर्ने हुन्छ, त्यो हामीले गर्नुपर्ने, सम्बन्धित उद्योगलाई नै दिने छ। हामीलाई चाहिँ तपाईँले भन्नुभयो होइन, हाम्रो ऐन अन्तर्गतै त्यस्तो छ भन्नुभयो, त्यो कुरा हो भनेदेखि त ऐनमा संशोधन गर्नुपर्ने हुनसक्छ। किनभने कहीँ न कहीँ नियन्त्रण त, अनुगमन र नियन्त्रण त चाहिन्छ नि, सोचे चाहिए त बढाउने। यो त कुनै कसैलाई पनि कमसेकम उत्पादित वस्तुको दर रेट त्यसपछि बजार मूल्यसँग सम्बन्धित चाहिँ के चाहिन्छ, 20% नबढाइकन जसरी अहिलेसम्म हामीले चाहिँ बिक्री वितरण गर्ने जो वातावरण बनेको छ, यो अध्यादेश पनि खारेजै गर्नुपर्छ। यो अध्यादेश जन उत्तरदायी छैन होइन, हामीले राज्यलाई पनि घाटा लाग्छ। त्यस कारण अध्यादेशको पनि हामीले निर्मलतापूर्वक यो विरोध गर्छौँ र सँगसँगै यो सिमेन्टको डबल जो बढाउनु पर्ने परिस्थिति पैदा भएको छ भनेर तपाईँले अलिक नक्कली कुरा गर्नुभएको छ, यसलाई चाहिँ स्वीकार्न सकिन्न। र जहाँसम्म लोड सेडिङको कुरा छ, लोड सेडिङ हामीलाई थाहा छैन, लोड सेडिङ हुन्छ भनेर हामीले बुझेका छैनौँ, लोड सेडिङ मुक्त भयो भनेर बुझेका छौँ। हो, अझ अरू अतिरिक्त सुविधाहरूसँग सम्बन्धित नहुँदा त अतिरिक्त सुविधा दिएको थियो भनेर अहिलेसम्म हाम्रो डेडिकेटेड फिल्टर ट्रङ्क लाइनको विवाद अझै जारी नै छ। हो, त्यो बेलाको कुरा लोड सेडिङ मुक्त भएपछि तपाईँले त्यो सुविधा आवश्यक परेन, लिनु नि भएको छैन भन्ने छ। यदि लोड सेडिङ हो भने सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थासँग बसेर फेरि सार्वजनिक लेखा समितिले यसको चाहिँ उचित छानबिन गरिन्छ र तपाईँहरूलाई चाहिँ विद्युत उत्पादन उपलब्ध गराउने विषयमा सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्नुपर्छ र तपाईँहरूले उत्पादित वस्तु र बजार मूल्यको बिचमा चाहिँ अब दर रेट कायम गर्ने विषयमा चाहिँ सरकारले दिएको निर्देशनलाई चाहिँ पालना गर्नुपर्छ र सरकारलाई सार्वजनिक लेखा समितिले चाहिँ निर्देशन दिनुपर्छ र निर्देशन पनि एउटा प्राविधिक कमिटी बनाएर नै त्यसपछि अब निर्देशन केमा दिने, अनुमानको भरमा दिएर त हुँदैन। अहिलेको पछिल्लो परिस्थिति, उत्पादित मूल्य, त्यसपछि बजार मूल्य, त्यो बारेमा पनि कमसेकम छानबिन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने भएको हुनाले छुट्टै एउटा प्राविधिक समिति विज्ञसहितको चाहिँ एउटा समिति बनाउनु निम्ति म अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
त्यही गरी बहस भयो अनि वाणिज्य विभागको धारणाहरू पनि सुने। व्यवसायीका तर्फबाट जुन दावा गर्नुभयो लोड सेडिङको, त्यति लोड सेडिङ छैन। तपाईँ सार्वभौम सदनभित्र हुनुहुन्छ, यो कुरा ख्याल होस्। सदनभित्र आएर गलत तथ्य नदिनुहोस्। बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ, 12 घन्टा लोड सेडिङ छैन। यसरी गलत तथ्याङ्कहरू दिँदाखेरि कसलाई पत्याउने? त्यो बन्छ। त्यो पनि तामाकोसीको समस्या समाधान हुने बित्तिकै आज भोलिबाट यो लोड सेडिङको समस्या तपाईँहरूको पनि यही 6 घन्टा नि हुँदैन, 12 घन्टा कि 12 घन्टा भनेर दावा गर्नुहुन्छ। यति चिज चाहिँ ख्याल गर्नु होला। यो चाहिँ कस्तो हो भने जनप्रतिनिधि र सदनलाई यस्ता तथ्यहरू दिँदाखेरि के हो, यो हेपाइ हो। यस्तो तथ्याङ्क नदिनुहोस्। जम्मा 4 घन्टा र बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ। मैले यो तपाईँलाई ध्यान आकर्षण गराउन चाहेँ।
वाणिज्य विभागले कसको निर्देशनमा कसरी गर्यो काम, दलीय सङ्गठनहरूसँग रहेर रेट के हो? निर्माण व्यवसायी सङ्घ चाहिँ जो चाहिँ छँदै रहन्छ, थाहै छैन उसलाई के हो यो सेटिङ हो। आम नागरिकको भाषामा भन्दा यसलाई भन्छ सेटिङ। त्यो कसको निर्देशनमा भयो भने यसो खुलाइदिए भए हुन्थ्यो, त्यो चाहिँ सक्नु भएन। कसैको त तपाईँहरूलाई प्रेसरै हो पक्का। अब 400को 800, त्यो 1200 बनाइदिए भए पनि त यहाँ त यो बिचको समयमा त चलिरहँदो रहेछ त रेट, होइन र? वाणिज्य विभागलाई आफ्नो निर्माण व्यवसायी सङ्गठन, दलीय सङ्गठन राखेर गर्दा भए हुने रहेछ। यसमा पनि मैले ध्यान आकर्षण गराएँ मन्त्रीज्यूको। अर्को मैले दुई तिनवटा चिज चाहिँ व्यवसायी त साथीहरूले राखे, एउटा तर्क चाहिँ गजबै लागेको छ। यो साँच्ची सरकारकै कम्पनीको चाहिँ रेट किन यस्तो, यो तर्क चाहिँ फेरि जायज तर्क हो। हेटौँडा र उदयपुर सिमेन्ट पनि यो चाहिँ के हो त नि? यो मान्य मन्त्रीज्यूले यसको मैले यो विषयको चाहिँ त्यस सेटिङवाला फन्दामा त्यो दुईवटा कम्पनी परे हो कि होइन, सरकारकै कम्पनी, यो तथ्य चाहिँ मैले मान्य मन्त्रीज्यूबाट यसको एन्सर चाहन्छु, के हो यो चाहिँ। अर्को मक्सिर 18 गते, मक्सिर 18 गतेको एउटा सहमति व्यवसायीहरूसँग, त्यस पछाडि आएर माघ 6 गतेसँग वाणिज्य विभागसँग सहमति, पुस माघ फागुन, पुस माघ 2 महिना, लगभग 2.5 महिना, यो बिचमा उपभोक्तालाई अब आज बैठक बसिसके पछाडि एउटा तथ्यमा त पुगिएला नि त, उपभोक्ता मारमा परे ठगिए भन्ने त अथवा मूल्य महँगो उपभोक्ताले तिर्न पर्यो भन्दै गर्दा यो बिचको 2 महिनाको अवधिको चाहिँ रेट चाहिँ के हुन्छ? एउटा 18 गतेको सहमति छ नि त त्यहाँ त तपाईँहरू नै गर्नुभएको छ, फेरि वाणिज्य विभागले गराएको सहमति छ। यसमा पनि मैले ध्यान आकर्षण गराएँ। अर्को एउटा पनि भारतमा निर्यात गर्दै गर्दाखेरि 500मा निर्यात, त्यो निर्यातको डाटाहरू पनि अलिकति यो बिचको समयको तपाईँहरूले लिएर आएर समितिलाई त्यहाँ चाहिँ 500मा, यहाँ चाहिँ 800मा, यो पनि रोचक भयो। फेरि उहाँ निर्यात चाहिँ 500मा, इन्डियामा बेच्दा चाहिँ यहाँ चाहिँ 800मा किन हो यो? धेरै चिजहरू विषय आएको छ। मैले एउटा सूचना बिचमै सभापतिज्यूलाई जानकारी गराउन चाहेको सूचना चाहिँ के हो भने उहाँहरूले दिएको त्यो लोड सेडिङवाला 12 घन्टावाला त्यसमा सत्यता छैन भन्ने कुरा समितिलाई जानकारी गराउनु सहित यी मेरा धारणा राखेँ। आज समितिले केही निर्देशनहरू पक्का दिनेछ, त्यो उपभोक्ता हितका लागि हुनेछ, आम नागरिकका लागि हुनेछ। धन्यवाद।
एउटा चाहिँ पहिले उपभोक्ताहरूसँग चाहिँ 20% सम्म चाहिँ उत्पादकहरूले बढाउन पाउने चाहिँ अधिकार थियो, तर अहिलेको अध्यादेशबाट खारेज गरिदिएको छ। जति पनि मुनाफा कालोबजारी गर्दा पनि हुन्छ भनेर अहिलेको अध्यादेशमा, तसर्थ अध्यादेशको बारेमा हिजो पनि भन्यौँ। यो कुराले चाहिँ गम्भीर प्रश्न के उठ्छ भने सार्वजनिक लेखा समितिका साथी सभापतिज्यू पनि त्यही पार्टीको हामीले भनिराखेका छौँ, अब प्रधानमन्त्री पनि त्यही पार्टीको भन्दा काहीँ न काहीँ तारतम्य मिलेन, त्यही भएर नै मार्ग प्रशस्त गरिदिएको राम्रो भनेर पटक पटक भनेका छौँ। त्यो हिजो पनि बोल्यौँ, भोलि पनि बोल्छौँ र यदि छैन संसदसम्म बहिष्कारसम्म स्थिति हुन सक्छ, यो हामीले भनिराखेका छौँ। मैले यति भने यो संसदको कुरामा चाहिँ पहिले पनि। र अर्को कुरा, अर्को एउटा गम्भीर कुरा छ सिमेन्टका चाहिँ उद्योगपतिका साथीहरूलाई, तपाईँहरू कतै त्यो डेडिकेटेड ट्रङ्क लाइनको बाँकी बक्यौता तिर्न नसकेर या तपाईँहरूले तिर्नुपर्ने राज्यको पैसा यही बेला हो, सबै कुरा छँदैछ, सरकार पनि तपाईँहरूकै पक्षमा छ, अघि भनिसक्नुभयो के अरे हाम्रो निर्माण व्यवसायका साथीहरू भन्दा यही बेला चाहिँ जनतासँग जति उठाउन सकिन्छ त्यो पैसा त्यही बेलामा तिर्ने भने कतै सेटिङ त होइन नि तपाईँहरूको। डेडिकेटेड र ट्रङ्क लाइनका बाँकी बक्यौता तिर्नको निम्ति तपाईँहरू अहिले तिर्न सक्नुहुन्न, अनि सेटिङवाला तालले तपाईँहरू बढाउने त्यसपछि चाहिँ तिर्ने भन्ने होला भन्दा यो गम्भीर प्रश्न नै छ।
तपाईहरुको यसो चाहिँ निर्माण व्यवसायीका साथीहरूको कुरा गर्दा उहाँ रिसाउने, अर्को कुरा गर्दा अर्कोतिर रिसाउने। भनाइको तात्पर्य के भने अहिले हामी सिमेन्ट फ्याक्ट्री किन बढायो भन्दा तपाईँहरू मजाले हाँस्ने, तपाईँहरू काहीँ न काहीँ तपाईँहरू पनि समस्यामा हो। समयमा तपाईँहरू चाहिँ निर्माण व्यवसायले न के अरे काम गर्नुहुन्छ, न ठेक्का पुरा गर्नुहुन्छ, खालि कतिखेर चाहिँ समय बढाउन पाऊँ, कसरी चाहिँ भाग्न पाऊँ भन्ने पनि तपाईँहरूको समस्या छ नि। तपाईँहरूको चाहिँ आफ्नो समय अवधिमा कति ठेक्का पुरा गर्नुभयो यसको बारेमा पनि तपाईँहरूको बारेमा, अनि तपाईँहरूको दुइटैको लागि चाहिँ मुनाफा, हामी चाहिँ सांसदका चाहिँ समितिका सदस्य तपाईँहरूलाई मुनाफा गराइदिउँ भन्ने होइन। हामी 30% वाला जो सर्वसाधारण नागरिक जनताको प्रतिनिधि हुनुपर्थ्यो आज, यद्यपि आउनुभयो नि त्यसको प्रतिनिधि हामी नै सांसदहरू हौँ। 70% तपाईँहरू हुनुहुन्छ। अर्को चाहिँ उद्योगपति साथीहरू तपाईँहरू हुनुहुन्छ। 30% चाहिँ यहाँ चाहिँ छलफल गर्नुपर्छ। 30% जनता कम मार्गमा परेका छन्। 30% जनताहरू कमसेकम सर्वसाधारण आज कस्तो स्थिति होला त्यो कल्पना गर्नुभएको छ? तपाईँहरूको लडाइँमा कोही चाहिँ मुनाफा कमाउन, अर्को चाहिँ अलिकति कम बढी मुनाफा, अनि जनता मार पर्ने, सर्वसाधारण नागरिक मार पर्ने भन्दा यो कुरा चाहिँ सिमेन्ट उद्योगपतिका साथीहरूलाई पनि विशेष आग्रह गर्छु कि तपाईँहरूको तारतम्य यही बेला अहिले चाहिँ लोड सेटिङको चाहिँ तपाईँहरूले चाहिँ धेरैमा मुस्किल बेलुका 3.5-4 घन्टा जान्छन्, कहिलेकाहीँ चाहिँ बिहान चाहिँ 2 घन्टा जान्छन् भन्ने छ। हामी पनि सूचना लिँदाखेरि। र तपाईँहरू त 12-12 कहिलेकाहीँ भयो होला, कहिलेकाहीँ के बाटो बिग्रिन्छ, कहिलेकाहीँ के हावाहुरी चल्छ, कहिलेकाहीँ खोला के गयो होला, कहिलेकाहीँ 12 घन्टा होइन 24 घन्टा भयो होला। यसलाई चाहिँ तपाईँहरू तर्क बनाएर हुँदैन। र अर्को निर्माण व्यवसायीका साथीहरूलाई पनि तपाईँहरू मुनाफा गर्नको निम्ति यही बेला घटाइदियो, सार्वजनिक लेखा समिति घटाइदियो, हामी पनि मुनाफा गराउने यही बेला कमाउनु होइन, यही बेला होइन। हामी त जनतालाई राष्ट्रलाई हित हुने गरी बोल्छौँ, तपाईँहरूको पक्षमा पनि होइन, उहाँहरूको विरोधमा पनि, उहाँहरूको पक्षमा पनि, तपाईँहरूको विरोधमा पनि होइन। हामी त जनतालाई केन्द्र बनाएर गर्छौँ। तपाईँहरूको कुरा सुन्दा तपाईँहरूको यहाँ झगडा हामीले मिलाए जस्तो होइन। हामी त आज चाहिँ लेखा समितिबाट चाहिँ कुनै न कुनै रूपमा निर्णय गर्नुपर्छ, होइन भने एउटा छानबिन समिति बनाएर मूल्य निर्धारण समिति बनाएर हामीले चाहिँ यसको बारेमा चाहिँ एउटा निर्धारण गर्नुपर्छ। सार्वजनिक लेखा समितिबाट एउटा उपसमिति बनाएर त्यतिन्जेलसम्म त रोक्नु पर्यो, त्यतिन्जेलसम्म त तपाईँहरूले मूल्य वृद्धि गरेका त रोक्नु पर्यो, त्यसको निम्ति स्थगन गर्नु पर्यो भन्दा यो विषयलाई तपाईँहरूले गम्भीर साथमा लिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ भारतसँग तपाईँहरू बेच्दा कम बेच्ने, नेपाली जनतासँग चाहिँ बढी बेच्ने भन्दा यो प्रश्न पनि बनेका छन्। र अर्को प्रश्न राजन मान्यज्यूले बहुत राम्रो तरिकाले भन्नु, नेपालको चाहिँ सिमेन्टहरू आत्मनिर्भर भयो, एकदम चाहिँ राम्रो भइराखेको छ भन्नुहुन्छ। फेरि चाहिँ दिनदिनै तपाईँहरू चाहिँ पुरै मुनाफाको लागि चाहिँ कसरी बढाउने, कसरी सेटिङ गर्ने, कसरी चाहिँ अरूसँग सेटिङ गरेर चाहिँ दिनदिनै बढाइराख्नु भएको छ। यहाँ नेपालको जनतालाई ठग्ने काम गरिराख्नु भएको छ, नेपाली जनतालाई मारमा पारिराख्नु भएको छ। अनि अझै भन्नुपर्दा सरकारले कालो बजारीको निम्ति अझै चाहिँ 20% सम्म चाहिँ बढाउन पाउने अहिले चाहिँ त्यो पनि खुल्ला गरिदिएका छन् अध्यादेश मार्फत। यो गम्भीर कुरा हो।
अब यो विषय सभापतिले सोची विचारी नै ल्याउनु भयो होला। यसको बारेमा मेरो थप भनाइ हुनेछ पछि, उहाँहरू पछि मैले आफ्नो कुरा राख्नेछु। अहिलेलाई भने महत्त्वपूर्ण इस्यु भएको हुनाले यसैमा म केही कुरा राख्न चाहन्छु। अब जनता उपभोक्ता एकदमै महँगीको मारमा छ र यो महँगी व्यक्तिगत रूपमा निर्माण व्यवसायी अथवा उपभोक्ता मात्रै होइन, यो त्यसले देशलाई नै एउटा ठुलो सङ्कटमा लैजान्छ, समस्या त्यहाँ हो। र अध्यादेशले अहिले के गरिदियो त भन्दाखेरि थप मूल्य वृद्धि गर्ने बाटो खोलिदियो। यसलाई अब सुशासनको कुन नाम भन्ने हो? यो धेरै अध्यादेशले गम्भीर प्रकृतिका समस्याहरू पैदा गरेको छ। बिस्तारै त्यसलाई पढ्दै हेर्दै जाँदाखेरि धेरै ठुला सङ्कटहरू आउने, समस्याहरू आउने मैले देखेको छु। देशलाई सङ्कटमा लैजाने अवस्था देखिएको छ। त्यसको छलफल पनि हामी गरौँला। अब हाम्रो नेपालको सन्दर्भमा आफ्नै कच्चा पदार्थमा चल्ने आत्मनिर्भर एउटा उद्योग हो सिमेन्ट उद्योग। फलाम उद्योग पनि यदि हामीले हाम्रा फलाम खानीहरूलाई सदुपयोग गर्न सक्ने हो भने, आइरन ओर निर्माण गर्न सक्ने हो भने हामी आत्मनिर्भर हुन सक्नेछौँ। त्यतातिर जानुपर्ने छ, त्यसको पूर्वाधार तयार पनि भएको छ। र उद्योगहरूलाई संरक्षण गर्नुपर्छ, उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। तर यसको अर्थ कार्टेलिङ गर्ने कुरा गलत, कार्टेलिङ चाहिँ गर्नु भएन। अब हाम्रो मूल्य निर्धारण सम्बन्धी मान्यता, अहिलेको अर्थव्यवस्थाको राज्यको मान्यता भनेको बजारले मूल्य निर्धारण गर्छ भन्ने हो। मूल्य निर्धारणको कुरा मुख्यतः बजारमा जान्छ। जब कार्टेलिङ हुन्छ अब बजारले मूल्य निर्धारण गर्न पाउँदैन। त्यसमा सिन्डिकेट भइसकेपछि त्यहाँ ठुलो मूल्य वृद्धि हुने गरेको छ। त्यस कारणले यो कुरा एकदमै गलत कुरा हो। यो कुरा हुन दिने भनेको राज्यको कमजोरी हो। राज्य कमजोर भयो, सरकार कमजोर भयो। यो कुरा सरकारले हस्तक्षेप गर्नु पर्यो। कार्टेलिङ किन गर्न दिएको? सम्झौता त पनि भएको रहेछ, तर किन लागू नभएको भन्दा यसरी जनतालाई उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले पनि कार्टेलिङ गर्ने कुरा ठिक छैन। तपाईँहरूको अरू समस्या के हुन्? ती समस्यामा हामी छलफल गर्न तयार छौँ, त्यसलाई समाधान गर्ने कुरा हो। तपाईँ लोड सेडिङ भन्नुभयो, लोड सेडिङ मैले भर्खरै अहिले एमडीलाई फोन गरेँ, यहीँबाट 6 घन्टा रहेछ। आजबाट त्यो पनि हट्छ भन्नुभएको छ, 6 घन्टा लोड सेडिङ रहेछ, 4 र 2 गरेर 6 घन्टा रहेछ। तामाकोसी सुरु भयो अरे, अबदेखि त्यो हट्छ भनेर भर्खरै मैले फोनमा गरेको कुरा हो। ती लगायतका विषयहरूमा तपाईँहरूलाई बरु कहाँ मद्दत गर्नुपर्ने हो त्यो त गर्नै पर्छ, तर कार्टेलिङ गरेर उद्योग चलाउन चाहिँ पाइँदैन। यो कुरा तपाईँहरूले सच्याउनु पर्छ। यो आज हामीले निर्देशन दिएर वा नदिएर हुने कुरा भन्दा पनि यो त मन्त्रीजीले जिम्मा लिनु पर्यो नि, सरकारले जिम्मा लिनु पर्यो नि। यो त सरकारले गर्ने कुरा हो। सरकारले गर्ने कुरा हामी यहाँ समितिमा गर्नुपर्ने कुरै होइन, यहाँ छलफल गर्नुपर्ने आवश्यकै थिएन। सरकारले गर्नु पर्थ्यो। हाम्रो समय पनि यहाँ बर्बाद हो यो इस्युमा, व्यवसायहरूको समय पनि बर्बाद, मन्त्रीजीको पनि समय कति होला काम नै बर्बाद। यो किन भइरहेको छ? यो किन यो कुरालाई समाधान गर्न सकिएन? त्यस कारणले अब यहाँ अहिले निर्माण व्यवसायीका पनि आफ्ना समस्याहरू राख्नुभएको छ। निर्माण व्यवसायीका समस्याहरू राज्यले भुक्तानी नदिएका लगायतका तमाम विषय पनि छन्। उहाँहरूको पनि केही होला, त्यो अर्को इस्युमा भनौँला, अझै रिसाउनु पनि ठिक भएन, होइन? समस्या उहाँहरूको पनि छन्, नभएको होइन। तर मेरो भनाइ के हो भने कार्टेलिङ गर्न बिल्कुल पाइँदैन, बजारलाई मूल्य निर्धारण हुन दिनुहोस्, पहिलो कुरा त त्यही नै हो। दोस्रो कुरा, राज्यले कार्टेलिङ भएको ठाउँ हस्तक्षेप गर्नुहोस्। यो कुरा अरू छलफल गरेर यसलाई समय बिताउनेतिर होइन। अब यहाँ एउटा विषय उठ्या छ, उदयपुर सिमेन्टको रेट कति छ? यो चाहियो, यो त सरकारको उद्योग हो, त्यसले कति निर्धारण गरेको छ? भर्खरै भन्नुभयो व्यवसायीहरूले, उसले पनि अझ 100 रुपियाँ बढीमा लगाएको छ भनेको छ। सरकार आफैले गरेको छ भने त अनि व्यवसायीहरूलाई के प्रश्न गरेको, त्यो के हो तथ्य, के हो त्यो तथ्य पनि यहाँ चाहियो। अब पहिला यो सबै कुरा उपभोक्ताहरूलाई जो मूल्य वृद्धि गरिएको छ, यसलाई जे शब्दमा भने पनि यो कुरा सच्याइनु पर्यो, कार्टेलिङ अन्त्य गरिनु पर्यो। तर यो संसदमा गएर छलफल गरौँला, मूल्य वृद्धिलाई प्रोत्साहन हुने गरी अथवा वृद्धि गर्ने उद्देश्यका साथ अध्यादेश किन ल्याइयो, यसको जवाब मन्त्रीजीले दिनु पर्यो। अहिले हामीलाई पनि भन्नु पर्यो के हो त्यसको औचित्य के हो? हामीले हेर्दा त यसरी देखेका छौँ।
श्रममा नेपालमा ठुलो पुँजी परिचालन गरेको छ र यसले नेपालको राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस हिसाबले उद्योग व्यवसायी र उद्योगी मित्रहरूलाई मेरो धन्यवाद छ, तपाईँहरूले अर्थतन्त्रको एउटा ठुलो हिस्सालाई सपोर्ट गर्नुभएको छ। अघि पनि कुरा उठेको छ कि हामी आफ्नो कच्चा पदार्थमा आधारित उद्योगको रूपमा सिमेन्ट उद्योगलाई लिइरहेका छौँ, जो विगतमा यहाँहरूले केही मात्रामा विदेशी बजारमा समेत निर्यात गर्नुभएको छ। यो हाम्रो लागि निकै गौरवको विषय हो। आज सिङ्गो सरकारले ठिक यही बेलामा सिमेन्टको मूल्य अत्याधिक रूपमा वृद्धि हुनु यो संयोग मात्रै होइन कि काहीँ नियत पनि खराब छ कि भन्ने लाग्छ। संयोग मात्रै होइन यो, होइन, यसमा केही तपाईँहरूको नियत पनि ठिक नभएको जस्तो मलाई लाग्छ। तपाईँहरूको आफ्ना पनि समस्या होलान्, दुःख होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै हामीले उत्पादन गरेको वस्तुले नेपालको थप अरू औद्योगिक वातावरणमा, व्यावसायिक वातावरणमा कति मद्दत पुगेको छ भनेर एउटा उद्योगी स्वाभाविक रूपमा एउटा उद्योगी त्यो नेसनलिस्ट पनि हुन्छ, एउटा उद्योगी नेसनलिस्ट पनि हुन्छ। त्यो एउटा नेसनलिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि तपाईँहरूले त्यो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब निर्माण व्यवसायीहरूले ठेक्कापट्टा लिने काम गर्ने बेला यही नै हो, ठुलो मात्रामा खपत हुन्छ। मानिसहरूको घर बनाउने अरू निजी काम गर्ने बेला पनि यही हो, बर्खामा हाम्रो निर्माण काम त्यति हुँदैन। ठिक यही बेलामा अत्याधिक मूल्य वृद्धि हुने कुरा चाहिँ चिन्ताजनक कुरा हो, यो स्वीकार्न सकिने विषयवस्तु छैन। पहिलो कुरा म यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब कुनै पनि वस्तुको मूल्य निर्धारण सामान्यतया बजारले गर्छ, आजको हाम्रो खुल्ला अर्थव्यवस्थाले त्यो छ, हामी सबैलाई थाहा छँदैछ। तर राज्यको भूमिका हुन्छ त्यहाँनिर, होइन? सबै बजारमा मात्रै हुँदैन, कुनै कुनैमा 75% सम्म पनि मूल्य वृद्धि भएको देखिन्छ यो 2-3 महिनाको अवधिमा। यो 2-3 महिनाको अवधिमा बजारको अवस्था त्यस्तो उलटपुलट के भएको छ त? कि त हामीलाई वाणिज्य आपूर्ति विभागहरूले त्यो दिनु पर्यो, कच्चा पदार्थ कति बढ्यो यो बिचमा, श्रमको मूल्य कति बढ्यो त्यो हेर्नु पर्यो, होइन? त्यस्तै अब विद्युतको मूल्य बढाएको छ कि, ढुवानीको मूल्य बढाएको छ कि, श्रमको मूल्य बढाएको छ कि, त्यसो हो भने वस्तुको मूल्य बढ्न सक्छ। त यो हेर्दा त देखिँदैन, यो 2-3 महिनाको अवधिमा त्यो ढङ्गले बढेको त देखिँदैन। सरकारले पनि मुद्रास्फीति करिब 5%मै बसेको छ भनिरहेको छ, होइन? त्यो एउटा राम्रै कुरा हो। मुद्रास्फीति 5%मा रहनु आजको हाम्रो जस्तो अर्थतन्त्रमा त्यो ठिकै कुरा हो भन्ने लाग्छ। त्यसो भएको हुनाले त्यो अवस्था पनि नहुँदाखेरि यो मूल्य वृद्धि चाहिँ स्वाभाविक मान्न सकिँदैन र यसलाई तपाईँहरूले पुनर्विचार गर्नै पर्छ। उद्योगिक व्यवसायी साथीहरूले कार्टेलिङ गर्ने, सिन्डिकेट गर्ने, बजारमा त्यसको मूल्य, त्यसको वस्तुको चाहिँ नि स्कार्सिटी बढाउने, त्यसपछि मूल्य बढ्ने, यही त हुन्छ नि। बजारमा त हुने यही नै हो, होइन? स्कार्सिटी बढाउने, मूल्य चाहिँ बढाउने, स्कार्सिटी भएपछि मूल्य बढ्ने हो। तपाईँहरूले चाहिँ कोटा तोकिदिनु भयो हरेक सिमेन्ट उद्योगलाई यतिभन्दा उत्पादन नगर भाइ भनेपछि गरेन, होइन? अघि तपाईँको भनाइबाट पनि त्यही आइरहेको छ, अध्यक्षजीको भनाइबाट पनि मिलेमतोमै जस्तो देखिन्छ तपाईँको हिसाबले, होइन? भनेपछि त्यो त राम्रो भएन, होइन? हरेक उद्योगले त आफ्नो आफ्नो क्यापासिटीमा उत्पादन गर्नु पर्यो। म वाणिज्य मन्त्रालयलाई, हाम्रो सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने हामी विभागबाट पनि त्यो यो समितिबाट पनि निर्देशन गर्न सकिन्छ, यसको एउटा स्थलगत अनुगमन गरेर उहाँहरूको समस्या के छ हेरिदिउँ न त, ल बिजुलीको हो भने हेरिदिउँ, होइन? तर बिजुलीको समस्या यो होइन, किनभने यही ठाउँमा आएर चाहिँ विद्युतका हाकिमहरूले त हामीलाई प्रश्न गर्नुभएको छ, लोड सेडिङै छैन आज भन्नुभएको छ। आजको दिनमा 530 मेगावाट भारतबाट हामीले आयात गरेका छौँ नि आजको दिनमा, अहिले यो टाइममा, राइट now, होइन? 530 मेगावाट त भारतबाट आयात भएछ बिजुली त, विद्युत त। भनेपछि त्यो तहको लोड सेडिङ पनि छैन। अपर तामाकोसीको कुरा भएपछि त्यसलाई सपोर्ट गरेका छ भनेपछि लोड सेडिङको कारणले यति माथि पुग्नुपर्ने अवस्था देखिँदैन, होइन? त्यही पनि दिउँसो त लोड सेडिङ प्रायः छैन, बिहान बेलुकाको केही समय होला। अब त्यो हो भने त्यसलाई चाहिँ नि हेर्नु पर्यो हामीले। कच्चा पदार्थको अवस्था हो भने स्थलगत हिसाबले हेर्नु पर्यो, श्रमिकहरूले हडताल गरेका छन् भने त्यो हेर्नु पर्यो। त्यसपछि अब बजारमा चाहिँ कहिलेकाहीँ हुन्छ, बजारमा अतिवादी गतिविधि भएर त्यसको सुरक्षा नभएर पनि मूल्य वृद्धि हुनसक्छ, त्यो अवस्था होइन, बजार शान्त छ भनेपछि त यसको एउटा स्थलगत अवलोकन गरेर चाहिँ मन्त्रालयको सम्बन्धित निकायले प्रत्येक उद्योगहरूलाई फुल फ्लेजमा चलाउनु पर्यो। पहिलो कुरा, फुल फ्लेजमा जब उद्योग चल्छ तब मूल्य त घटिहाल्छ। तपाईँले वस्तुले मालै दिनुभएको छैन, मूल्य बढ्या त हो नि, सिधा भाषामा माल दिनुभएको छैन, मूल्य बढेको छ भनेपछि जब माल जान्छ भने मूल्य आफै नियन्त्रणमा आउँछ, कम्पिटिटिभ मार्केटमा त आइहाल्छ नि। त्यस कारणले यो कार्टेलिङ गर्ने कुरा चाहिँ एकदमै ठिक होइन, यसलाई यो समितिले गम्भीरताका साथ लिनुपर्छ भन्ने म राख्न चाहन्छु।
आजको बैठकमा मन्त्रीज्यूलाई पनि बोलाएका छौँ, निर्माण व्यवसाय सङ्घलाई पनि बोलाएका छौँ।
3 घन्टा लामो दुईटै संस्थाका प्रतिनिधि प्रमुखज्यूहरूका मतहरू पनि सुन्यौँ र मान्यज्यूहरूले थुप्रै विषयमा मन्त्रालयलाई, सरकारलाई र सिमेन्ट उत्पादक सङ्घ र उहाँको टिमसहित बस्दाखेरि त्यतिखेर हामीले चाहिँ दुईजना निर्माण व्यवसायी सङ्घको तर्फबाट पूर्व अध्यक्ष रमेश शर्माज्यू र यसै गरी सिमेन्ट उत्पादक सङ्घको तर्फबाट दुई दुईजनालाई जिम्मा दिउँ भनेर त्यतिखेर भएको सहमति हो। अहिले अध्यक्षज्यू बाहिर जानुभएको छ। सबैले सहमति जनाएर त्यतिखेर चाहिँ हामी थप छलफलहरू पनि अगाडि बढायौँ र त्यो छलफलमा अझ यहाँ चाहिँ अहिलेका प्रमुख पाँचवटा राजनीतिक पार्टीसँग सम्बद्ध निर्माण व्यवसायीका संस्थाहरू समेत उहाँ आफै आउनुभयो। र यो प्रक्रियामा हामी चाहिँ दलीय हिसाबले पनि अहिलेका प्रमुख पाँच दलसँग सम्बन्धित हामी चाहिँ त्यसका निर्माण व्यवसायी सङ्घसँग आबद्ध छौँ भन्नुभयो। उहाँसहित समेत बसेर सिमेन्ट उत्पादक सङ्घ र निर्माण व्यवसायी सङ्घको प्रतिनिधि बसेर हामीले हिजो बेलुकासम्म पनि उहाँहरूको अनौपचारिक छलफल भएकै छ। अन्तिममा चाहिँ थोरै 10-15% आसपासमा थोरै मूल्य समायोजन गर्ने र त्यसमा चाहिँ दुईटै संस्थाको तर्फबाट सहमति भइसकेको छ। त्यो सहमतिको कुरा हाम्रो महानिर्देशकज्यूले पनि राख्नुभयो, यहाँहरू मान्यज्यूले पनि यो विषयमा चाहिँ चर्चा गर्नुभएको छ। र जहाँसम्म यो अहिलेको कृत्रिम अभावको कुरा, कार्टेलिङको कुरा, मूल्यवृद्धि, लोड सेडिङ, यी सबै विषयहरू बारेमा चाहिँ उहाँहरूबाट पनि विषयहरू आएका छन् र मान्यज्यूहरूबाट पनि यी विषयमा धारणा व्यक्त भइसकेका छन्। यसमा पछिल्लो पटक असाढ महिनामा निर्धारण भएको सिमेन्टको मूल्यमा हामीले चाहिँ थोरै वृद्धि गर्ने, त्यसै गरी निर्माण व्यवसायीहरूले त्यस कुरामा चाहिँ सहमति जनाएको र अभाव, उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फेजमा हामी उत्पादन गर्छौँ। लोड सेडिङ यद्यपि छ तर उद्योगको आधारमा हामी चाहिँ त्यो गर्छौँ, कस्ट अफ प्रोडक्टको आधारमा हाम्रो थोरै मूल्य बढ्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो करिब करिब मूल्य समायोजन चाहिँ भइसकेको थियो र आज त्यो समितिले आवश्यक ठानेर बैठक आह्वान गरिसकेपछि मलाई लाग्छ कि यो बैठकपछि समितिले दिने निर्देशन र फेरि चाहिँ हिजोको बिन्दुमा जहाँ हामी चाहिँ रोकिएका छौँ त्यसमा चाहिँ अगाडि बढेर चाँडै यसलाई हामी टुङ्ग्याउँछौँ भन्ने कुराको म यो समितिमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म मूल्यको कुरा आज जे आएको छ फरक फरक अघि मान्यज्यूहरूले पनि उठाउनुभयो, स्वाभाविक छ यो कस्ट अफ प्रोडक्टको हिसाबमा चाहिँ थुप्रै उद्योगका फरक फरक मूल्यहरू छन्। शिवमको फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ। त्यो विभागलाई पनि दिएको छ, निर्माण व्यवसायहरूलाई पनि दिनुभएको छ। त्यसो हुँदाखेरि बाहिर आएकै जस्तो पनि सत्य होइन। जो 400को सिमेन्ट 800मा गयो भन्ने त्यो पनि छैन। काहीँ काहीँ पछिल्लो पटक उहाँहरूका चाहिँ कारोबार गर्दाखेरिका हिसाब किताब उधारोले लिँदाखेरि कति हुने, अर्को नगद क्यास पेमेन्टमा कति हुने भन्ने प्रश्न पनि छन् योसँग जोडिएका। त्यसो हुँदाखेरि बिलिङमा चाहिँ केही त्यस्ता विषयहरू पनि देखिएका छन्। अर्को चाहिँ उदयपुर र हेटौडा हाम्रो प्राइसिङको कुरा पनि मान्यज्यूहरूले उठाउनु भएको थियो। यसमा चाहिँ अहिले हामी चाहिँ उदयपुर हेटौडा फुल फ्रेजमा उत्पादनको तहमा पनि छैन। जे जति उत्पादन भएको छ उदयपुरको प्राइसिङ एमआरपी चाहिँ 750 छ भने हेटौडाको 650 छ।
यो मैले सम्मानित यो समितिमा सभापतिज्यू मार्फत जानकारी गराएँ र यसलाई हामी यथोचित फेरि पनि धेरै थुप्रै मैले भूमिका बान्नुभन्दा पनि मान्यज्यूहरूका विषयहरू कतिपय विषय सरकारसँग योभन्दा बाहेकका विषयहरू छन्, अध्यादेशसँग जोडिएका प्रश्नहरू छन्, त्यसको जवाबको पनि माग भएको छ। मलाई लाग्छ कि हामी 7-8-10 दिनमा चाहिँ सदनको पनि सरकारले आह्वान गरिसकेको छ। सम्मानित सभामा संसदमा चाहिँ पार्टीका विचारहरू, मान्यज्यूहरूका विचारहरू, सरकारका अध्यादेशमाथिका प्रश्नहरू त्यहाँ पक्कै पनि त्यसमा पैरवी हुनेछन्, छलफल हुनेछन्, मतहरू हुनेछन्। सरकारले यो कुरालाई आवश्यक ठानेरै त्यो ल्याएको हो। यसमा चाहिँ संसदमा बढी यो विषयले प्रवेश पाउनेछ र त्यहाँ चाहिँ यसको जवाबको माग पनि होला भन्ने म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अहिले भुक्तानीसँग जोडिएको विषय, निर्माण व्यवसायहरूको भुक्तानीको विषय पनि थुप्रै भुक्तानीहरू विगत सरकारको दायित्व अहिलेको सरकारमा थोपरिएको छ, त्यो सर्दा सर्दै आएको छ। त्यो हुँदा पनि थुप्रै दायित्वहरू भुक्तानी त्यो चाहिँ भइसकेका पनि छ, केही बाँकी पनि छ, केही हिसाब मिलान गर्नुपर्ने भ्याटसँग सम्बन्धित विषयहरू पनि रहेको छ र सरकारको कमिटमेन्ट हामी चाहिँ विगतको भुक्तानीलाई यो आर्थिक वर्षमै रापसाप गर्छौँ, त्यो भुक्तानी हामी पुरापुर गर्छौँ भन्ने सरकारको कमिटमेन्ट छ। त्यो कुरा पनि म यो सम्मानित समितिमा राख्न चाहन्छु। अर्को जिल्ला दर रेटसँग जोडिएको विषय त्यतिखेर खास गरी सरकारले सबै प्रमुख जिल्ला अधिकारीज्यूहरूले साउन महिनामा नयाँ आर्थिक वर्ष प्रारम्भ हुँदाखेरि त्यतिखेर तीनवटा जो पाइकमा पर्छन् उपलब्धता हुन्छ, त्यहाँ चाहिँ सिमेन्ट उत्पादकसँग कोटेसन माग्छ, उहाँहरूले प्राइसिङ दिनुहुन्छ, त्यो प्राइसिङको आधारमा दर रेट कायम हुन्छ। त्यो दर रेटभित्र पनि 10% आसपासमा चाहिँ लागत कस्ट बढ्यो भने यति चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने पनि काउजहरू राखेको हुन्छ। हामी यही सेरोफेरोमा 10-15 कति सकिन्छ, आज जो 50%, 60% या 75% सम्मको मूल्य वृद्धि भन्ने छ, यो अहिले पनि होइन, सत्य होइन। यसमा मन्त्रालयले अत्यन्त निगरानी गरेको छ। कार्टेलिङको विषय, अभावको विषय।
कार्टेलिङ भन्ने शब्द हामीले भन्दा पनि यो निवेदनमा लेखिएको छ है, निवेदनमा लेखेर कार्टेलिङ भयो भन्ने आएको छ। मन्त्रीजीले अहिले त्यसबारेमा बोल्नु पनि भयो। उपभोक्तालाई मार पार्न पाइएन, उद्योगीलाई पनि मर्न दिनु भएन, कुरा त्यही हो। तर यहाँ मैले प्रोसेसको कुरा गर्नु छ, त्यस कारणले उहाँहरूलाई बिदा गरेपछि मैले केही विषय यो समितिको उसलाई गरेर मैले राख्ने विचार गरेको छु। अलिकति यहाँ केही प्रक्रियागत है विषयगत यहाँ कुरा मैले राख्नै पर्नेछ यो विषयमा। उहाँहरूलाई बिदा गरेर चाहिँ राख्ने मलाई अनुमति पाऊँ।
छ नि, पटक पटक कार्टेलिङ गरियो, उत्पादन कटौती गरियो। म यो सभालाई के भन्न चाहन्छु सङ्घको तर्फबाट, हजुर हामीले कुनै पनि कार्टेलिङ गरेको छैन। हामीले कुनै पनि उत्पादन कटौती गर्नको लागि कुनै पनि त्यस्तो निर्देशन जारी गरेको छैन। हो, हामीले गरेको हो भनेको उद्योग गरेको हो, त्यो यदि अपराध छ भने हामी त्यसको सजाय भोग्न तयार छौँ। र अर्को कुरो लोड सेडिङको पनि कुरा आयो। मसँग हजुर लोड सेडिङको अहिले मेरो आफ्नै फ्याक्ट्रीको लोड सेडिङको डिटेल आइसकेको छ। यदि चाहनुहुन्छ भने म मान्यज्यूहरूलाई चाहिँ म यो पठाउन तयार छु।
ठिक छ, तपाईँहरूलाई त्यो आउँछ, त्यो 4 महिनाको सुन्नु न, तपाईँहरूले सबै उद्योगको 4 महिनाको रिपोर्ट समितिलाई दिनु होला, जानुहोस् अहिले।
लास्ट 15 दिनको, लास्ट 2 महिनाको लोड सेडिङको डिटेल मसँग आइसकेको छ हजुर। हुन्छ, हस्।
हुन्छ,
मानिसहरूले एउटा सानो एउटा राखेर होइन, यहाँ एउटा अलिकति मानिसहरूलाई छोइरह होइन।
अब नगरौँ यो, होइन
अहिले अब उहाँहरूले काट्ने भनेर भन्नुभयो, अब यो अहिले हजुरले धेरै कुरा सुनिसकेको छ। हाम्रो भनाइ के भन्दाखेरि अहिले चाहिँ उहाँहरूले जुन अहिले समितिमा भन्नुभयो, अस्ति मन्त्रीज्यूको अगाडि पनि उहाँहरूले त्यो भन्नुभयो, आज उहाँहरूले 105 र 88 रुपियाँ दुईवटा फ्याक्ट्रीले भनेको 105 र 88 बढायो भन्नुभएको छ।
ठिक छ, यो सबै कुरा हामी हेर्छौँ नि त।
त्यसमा हाम्रो धेरै ठुलो विरोधी छैन, तर योभन्दा चाहिँ नि डबल चाहिँ फरक परेको हुनाले यो कुरामा चाहिँ उहाँले यहाँ एउटा भन्नुहुन्छ, मन्त्रीज्यूले एउटा भन्नुभयो, यो कुरामा चाहिँ हजुरहरूले चाहिँ सिरियस बस्नु पऱ्यो। यहाँ त कस्तो भने अब मङ्सिर 18 गते हामी निर्णय गरेको कुरा आज माघको हामी 7 गते 8 आज 9 गते हामी कुरा गर्दैछौँ। यो कुरा गर्दा गर्दै उहाँहरूको चाहिँ सबै चाहिँ आफ्नो चाहिँ दुलो सोचिसक्ने हो भने त भएन। तर आज समिति यति महत्त्वपूर्ण समितिले हजुर एउटा के ठोस निर्णय गर्नु पऱ्यो भनेदेखि उहाँहरूको भनाइसँग हामी चाहिँ मोटामोटी सहमत छौँ, तर भनाइ र भनाइमा फरक छ। यसलाई चाहिँ हजुरहरूले चाहिँ समितिले
इन्डस्ट्री भनेको नेपालमा लास्ट 10 वर्षदेखि आत्मनिर्भर भइसकेको हो। पहिला हामी चाहिँ सिमेन्ट आयात गर्थ्यौँ र यो अहिले आयात प्रतिस्थापन गरेर हामी चाहिँ अहिले पूर्ण रूपले हामी आत्मनिर्भर भइसकेको अवस्था हो। यद्यपि ठुलो क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री भएकोले यसमा ठुलो लगानीको आवश्यकता पर्छ, यो सर्वविदित नै छ। तथापि मन्त्रालयबाट विभिन्न समयमा विभिन्न कार्यकालमा एउटा चाहिँ हामीलाई चाहिँ हौसला प्रदान गरिएको र हामीले चाहिँ सिमेन्ट उद्योग यहीँ नेपालमै नेपालकै चुनढुङ्गाबाट उत्पादित सिमेन्ट किन नबनाउने भनेर एउटा चाहिँ त्यो हौसला प्रदान गरेकोमा अहिले हालसाल आएर हामी यो सबको आफ्नो आफ्नो उत्पादन क्यापेसिटी छ, त्यो क्यापेसिटी अनुसार उनीहरूले चाहिँ आफ्नो मूल्य निर्धारण पनि गर्छ र बिक्री पनि गरिराखेको छ। अब यो मूल्यको सम्बन्धमा जुन कुरा आइराखेको छ हजुर, यसमा म केही कुराहरू राख्न चाहन्छु। आज विगत 10 वर्षदेखि एउटा कुरो के ट्रेन्ड छ भने यो बर्खा महिना, बर्खाको सिजनमा माग चाहिँ कम भएको बेलामा मूल्य चाहिँ स्वतः कम हुन्छ। किन भन्दाखेरि डिमान्ड कम हुन्छ। डिमान्ड कम भएपछि सिमेन्ट उद्योगीहरूले आफ्नो क्यास फ्लो मेन्टेन गर्नको लागि ब्याजहरू गर्न, किन ठुलो ब्याजको यसमा कस्ट इन्भल्भ हुन्छ, त्यो कस्टलाई मिटिगेट गर्नको लागि आफ्नो लागतभन्दा पनि कम मूल्यमा पनि बेच्ने बाध्य हुन्छ। किन भन्दाखेरि त्यति बेला डिमान्ड कम हुन्छ। डिमान्ड कम भएको बेलामा सिमेन्ट जसरी पनि आफ्नो क्यास फ्लो मेन्टेन गरौँ, अपरेसनलाई चालु गरौँ। फेरि यो इन्डस्ट्री कस्तो छ मान्यज्यूहरू, यो इन्डस्ट्री भनेको कन्टिन्यू चल्ने इन्डस्ट्री हो। यसलाई चाहिँ हामी बन्द गर्न सक्दैन। कि त बन्द गर्नु पर्यो कम्प्लिटली, बन्द गर्यो भने यो चलाउनु पर्यो भने यसमा किलको अपरेसन छ त्यो कन्टिन्युस चलाउनु पर्छ, नत्र तपाईँको उत्पादन लागत त कति पुग्छ कति पुग्छ त्यो भनेर साध्य छैन। अब यो समस्याले गर्दाखेरि लगभग लास्ट 10 वर्षमा यो हिउँद महिनामा र यो अहिले चाहिँ सिजन भनेको यो पुस माघ फागुन चैत यतातिर 80देखि 100 रुपियाँको डिफ्रेन्स मोटामोटी गत 10 वर्षकै हामी चाहिँ रेकर्ड हेऱ्यौँ भने 80 रुपियाँ, 70-80 रुपियाँदेखि लिएर 100 रुपियाँसम्मको डिफ्रेन्स चाहिँ यो भइराखेको यो अवस्था हो। यो सिजनमा अलिकति रेट बढी हुन्छ, अफ सिजनमा रेट चाहिँ तपाईँको त्यो कम हुन्छ। र हालसाल आएर यो एउटा चाहिँ ट्रेन्ड पनि हो। र हालसाल आएर के छ भन्दाखेरि अहिले अघोषित रूपले लोड सेडिङ जुन भइराखेको छ त्यसले गर्दाखेरि हामीलाई चाहिँ बहुत ठुलो मार परेको छ यो उद्योगलाई। झन्डा झन्डै 12 घन्टासम्म लोड सेडिङ हामीले भोगिराखेका छौँ। र यो लोड सेडिङले गर्दाखेरि हाम्रो उत्पादन लागतमा मात्रै, किनभने यसमा जुन इलेक्ट्रिसिटी कन्ज्युम्सन जुन छ हजुर, यो 120देखि 130 युनिट लगभग खपत हुन्छ यो सिमेन्ट बनाउँदाखेरि र पर टनमा। र यो 120देखि 130 युनिट जुन खपत हुन्छ हजुर, त्यो अब हामी जेनेरेटरबाट चलाउँदाखेरि जेनेरेटरको जस्तो एनइएको प्राइस एभरेज प्राइस भनौँ न 9 रुपियाँ छ भने जेनेरेटरबाट उत्पादन गर्दाखेरि 40देखि 42 रुपियाँ पर युनिट कस्ट करिबन आउँछ लगभग जेनेरेटरदेखि, जुन जेनेरेटरको अहिले जुन वर्तमान डिजलको मूल्य छ त्यो आधारमा क्यालकुलेसन गऱ्यो भने अब त्यसको डिफ्रेन्स नै लियो भने 31 रुपियाँ करिबन कस्ट पनि अलि बढी भइराखेको छ। अर्को कुरो हजुरहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु सङ्घको तर्फबाट भने हजुर, यो सिमेन्ट उद्योग विगत 2-3 वर्षदेखि ठुलो लसमा, ठुलो मार्कामा विभिन्न कारणले गर्दा गइराखेको छ। भनौँ न अब सेल्स नभएर, आफ्नो उत्पादको सेल्स नभएर, आफ्नो उत्पादन लागत बढी भएर, आफ्नो टाइममा ब्याङ्कहरूको जुन छ ब्याज तिर्न नसकेर ठुलो मार्कामा चाहिँ अहिले गुज्रिराखेको अवस्थामा अब यो कुरालाई मैले चाहिँ रिफ्लेक्ट पनि गर्नु पर्दैन मान्यज्यूहरू, किन भन्दाखेरि लास्ट यो फर्स्ट क्वार्टरकै यो आर्थिक वर्षकै फर्स्ट क्वार्टरको 4-5वटा कम्पनी जुन अहिले लिस्टेड कम्पनी छ त्यसको ब्यालेन्स सिट नै सेल्फ एक्सप्लेनेटरी हो। 4-5वटा कम्पनीमा मलाई लाग्छ त्यो ब्यालेन्स सिट पब्लिसै ब्यालेन्स सिट हो। अब यसमा मैले चाहिँ केही बोल्न जरुरी देखिरहेको छैन, तर एक दुईवटा कम्पनीको यदि हजुरले कुरा गर्नुहुन्छ, जस्तो घोराईकै कुरा गरौँ भने घोराई सिमेन्टले फर्स्ट क्वार्टरमा 51 करोड रुपियाँको खुद नोक्सान गरेको छ, 51 करोड रुपियाँ फर्स्ट 3 महिनामा। भने मैले एउटा इक्जाम्पल मात्रै दिएको, म आफू पनि शिवम सिमेन्टसँग आबद्ध छु, म शिवम सिमेन्टको प्रबन्ध निर्देशक। शिवम सिमेन्ट आजको डेटमा डेट फ्री कम्पनी हो मानिसहरू। शिवम सिमेन्ट जस्तो कम्पनीले पनि फर्स्ट क्वार्टरमा आज अपरेटिङ लस फेस गर्नुपर्ने अवस्था भएको र यस्तो अवस्थामा हामीहरूले यदि यो सिजनको बेलामा केही लसेसहरूलाई चाहिँ मिटिगेट गर्नको लागि, ती पुराना लसेसहरू एकुमुलेटेड लसहरूलाई मिटिगेट गर्नको लागि फेरि यो मूल्यवृद्धि पनि हजुरहरूले मूल्यवृद्धि मूल्यवृद्धि भनिराख्नु भएको छ, यसलाई मूल्यवृद्धि भन्न भनेर बरु चाहिँ यो समायोजन भन्दा अलिकति बेस हुन्थ्यो जस्तो लाग्छ मलाई, किन यो मूल्य समायोजन हो हजुर। हामीले लसको बेलामा हामी चाहिँ यही निर्माण व्यवसायीहरूलाई चाहिँ ल तपाईँहरू हाम्रो सिमेन्ट लिइदिनुहोस्, हाम्रो चाहिँ गर्नुहोस् भन्ने कुरो चाहिँ छ।
लोड सेडिङ छ भन्ने कुराको 3 महिनाको डाटा दिन सक्नुहुन्छ?
छ सकिन्छ। 1.5 महिनादेखि त कन्टिन्यू 12 घन्टा छ हजुर, 1.5 महिनादेखि त 1-1.5 महिनादेखि डाटा दिन सक्छौँ हजुर, केही प्रब्लम छैन।
भनेपछि तपाईँहरू लोड सेडिङमा हुनुहुन्छ?
बकायदा लोड सेडिङमा छौँ हजुर। अहिले त 12 घन्टाको लोड सेडिङ हामीले भोगिरहेका छौँ हजुर। हामी त मतलब आँखाबाट आँसु रसाएको छैन, बाँकी बचेको छैन सभापति, म साँच्चै कुरा गर्दैछु हजुर।
यो चाहिँ
हामीमाथि चाहिँ यति ठुलो कार्टेलिङको यो आरोप आएको छ, यो अब हामी के गर्ने, कहाँ गएर जाने भन्ने जस्तो भइसकेको छ कि।
हुन्छ, धन्यवाद। यो सार्वजनिक लेखा समिति कहाँ थियो, अहिलेसम्म यत्रो मूल्य वृद्धि गर्यो, किन कान थुनेर बसो भन्ने मान्यज्यूहरूले यसको उत्तर दिनुभए राम्रो हुन्थ्यो है। आजसम्म सार्वजनिक लेखा समितिका यी विषयहरू किन छलफल हुँदैनन् भनेर क्रान्तिकारी भाषण चाहिँ गर्ने, अनि विषयवस्तु ल्यायो भने हाम्रो कार्यक्षेत्र हो र होइन भन्ने र दोहोरो कुरा गरिदिने कुराले मान्यज्यूले भन्नुभएको छैन हिजो, होइन? दोहोरो होइन, तपाईँले भन्नुभएको छैन, होइन त, होइन बुझे, हेर्ने।
कार्य हाम्रो हेरौँ सचिवजी, म तपाईँसँग विवाद गर्न चाहन्न, तर हाम्रो कार्यक्षेत्र हेरौँ। सचिव
त्यसो हुँदा मैले अन्य मान्यज्यूहरू समेतलाई भनेको कुन विषय चाहिँ राख्न हुने हो यो समितिमा, कुन विषय राख्न नहुने हो, मान्यज्यूहरूले बोल्दा ख्याल गरेर बोलिदिनु होला, होइन? नियमावली बोकेर बसिदिनु होला, नभए होलसेलमा कुरा गर्यो, विषय ल्यायो भने विषय होइन भन्ने परिस्थितिको निर्माण गरेर समितिलाई अल्झलमा राखिदिने कुरा उपयुक्त होइन। मान्यज्यूको सुझावप्रति म आभार व्यक्त गर्छु। एक दोस्रो कुरा मेरो चाहिँ अहिले जुन छलफल भयो, यो छलफलसँग मेरो मान्यज्यूहरूसँग के आग्रह हो भने एउटा फर्मुला भनेको कि त हामीले आफै उपसमिति बनाएर छलफलमा थाल्नु पर्यो, यो अनन्त बाटो हुनेछ। दोस्रो बाटो भनेको चाहिँ मन्त्रालयलाई यो चाहिँ यति दिनभित्र, 2 दिन, 4 दिन, 5 दिन, 7 दिनभित्र चाहिँ एउटा टुङ्गो लगाऊ र त्योभन्दा पछि जान पाउँदैनौ भन्ने स्थितिमा पुर्याउनु पर्छ। सम्भवतः सार्वजनिक लेखा समितिले निर्णय गरेरै यति खुल्ला र पारदर्शी हिसाबले मिडियाको साथीहरूलाई पहुँच सधैँ दिएका छौँ, तर भुइँ मान्छेलाई अन्याय गरेको कहिलेकाहीँ त्यति मिठो हुँदो रहेन रहेछ। हिजोको निर्णयमा तपाईहरूले क्रान्तिकारी कुरा त धेरै छ, लेख्नुभयो, सुनाउनुभयो, तर किसानहरूलाई मल अभाव छ र मल चाहिँ पूर्ति गर भनेर गरिएको सार्वजनिक लेखा समितिको निर्णयलाई त्यो आधारभूत किसानको पक्षमा मिडिया बोल्न मिल्दैन, त्यो गरिबको पक्षमा मिडियाले लाग्न मिल्दैन। हिजो मिडियाको साथीहरूले त्यो किसानमाथि अन्याय गर्नुभयो, त्यो किसानहरूको समाचारलाई र त्यो किसानहरूप्रति तपाईँहरूको हेर्ने दृष्टिकोणलाई व्यवस्थापन गर्न सक्नु भएन भन्ने हाम्रो बुझाइ छ। त्यसकारण प्रिय मित्रहरू, सार्वजनिक लेखा समितिले हिजो किसानहरू आज मलमा समस्यामा छन् र त्यो मलबाट जुन प्रताडित छन्, सरकारलाई तत्काल मल व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। त्यो किसानको भुइँ मान्छेको समाचारलाई प्रेषित गरिदिन म आग्रह गर्छु।